नमस्कार, म चन्दन यादव अग्निपथ मिडियाको साथ। आज हामी आएका छौँ बहुदरमाई नगरपालिकाको वडा नम्बर 3 स्थित श्री जे.पी.एस स्कुलमा। यहाँ हामी सधैँ हेर्ने गर्छौँ, प्राय बोर्डिङहरूमा वीरगन्ज होस् वा अन्य कुनै सहर, ठुलो सहर होस्, त्यहाँ क्याप्टेनको लागि, हाउस क्याप्टेनको लागि तपाईँको अनि स्कुल हेड बोय हेड गर्लको लागि भोटिङ सिस्टमद्वारा चुन्ने गरिन्छ। त्यो भोटिङ सिस्टमबाट बच्चाहरूलाई अधिकार दिइन्छ कि तपाईँको क्लासको मोनिटर को रहन्छ, तपाईँको स्कुलको हेड बोय को रहन्छ, हेड गर्ल को रहन्छ। त्यो अधिकारलाई सुनिश्चित गर्दै आज बहुदरमाई नगरपालिकामा यति धेरै शिक्षक शिक्षिकाहरू हुँदाहुँदै पनि, स्कुल संस्थाहरू हुँदाहुँदै पनि पहिलो नम्बरमा यो श्री जे.पी.एस स्कुलले यो प्रथालाई अगाडि बढाउँदै यो प्रणालीबाट विद्यार्थीहरूलाई हक अधिकार दिँदै भोटिङबाट तिनीहरूको आफ्नो क्याप्टेन र तपाईँको house captain, head girl, head school boy अनि तपाईँको आफ्नो प्रतिनिधि चुन्नको लागि अधिकार दिएको छ। त्यही अधिकारमा तपाईँ हेर्न सक्नुहुन्छ बच्चाहरू लाइनमा बसिरहेछन्, बच्चाहरू भोट दिनको लागि यहाँ लाइनमा बसेछन्। हामी अगाडि बढौँ र बच्चाहरूबाट सोधौँ कि के कस्तो यो उनीहरूलाई महसुस भइरहेछ, फिलिङ भइरहेछ। बाबु, तिम्रो नाम?
रोशन कुमार पटेल।
कुन क्लास हो?
क्लास 7।
यो के भइरहेछ, तिमीलाई कस्तो लागिरहेछ यो?
धेरै राम्रो लागिरहेछ। यो हामीहरूको स्कुलमा पहिलोचोटि भइरहेछ। यो धेरै राम्रो लाग्छ, किनभने त्यो क्लास स्कुल हेड पनि भयो, स्कुल हेड पनि त्यो सिलेक्ट भइरहेछ। क्लासमा धेरै कठिन भइरहेको थियो क्लासको त्यो घर टु घर जानुको लागि।
क्लास मेन्टेन गर्नको लागि एउटा क्याप्टेन पनि चाहियो, हेड बोय हेड गर्ल पनि चाहियो। त्यसको लागि तिमीलाई सरले आफै नबनाई तिमीहरूलाई अधिकार दिनु भइरहेछ, त्यसको लागि तिमी के भन्न चाहन्छौ?
त्यो धेरै राम्रो छ, हामीहरूले पनि एउटा मौका पाएछ तब।
अनि यो भोटिङ सिस्टमबाट तिमीलाई सेलेक्ट गर्न कति सजिलो लागिरहेछ कि तिम्रो मन परेको विद्यार्थी जो राम्रो छ, हुन त सबै विद्यार्थी राम्रो हुन्छ, तर जसले जिम्मेवारी लिन सक्छ त्यस्तो विद्यार्थी चुन्नमा तिमीलाई कति खुसी लागिरहेछ?
धेरै राम्रो।
धेरै राम्रो लागिरहेछ। ल, हामी अगाडि बढौँ है। कुनै बच्चालाई सोधौँ। के नाम हो बाबु?
नेहा शाह।
कति क्लासमा पढ्छौ?
7 क्लासमा।
के को लाइनमा लागेछौ तिमी?
त्यो भोट परिरहेको हेड गर्ल हेड बोयको अनि हाउस क्याप्टनको लागि त्यहीँ।
यो पहिलोचोटि हो यो स्कुलमा?
यस सर।
अनि तिमीलाई खुसी लागिरहेछ कि मलाई मन परेको विद्यार्थीलाई म क्याप्टेनको रूपमा हेर्छु भनेर?
धेरै खुसी लागिरहेको।
सरलाई केही भन्न चाहन्छौ? स्कुललाई केही भन्न चाहन्छौ? स्कुललाई त भन्छौ नि कि ल स्कुलले यस्तो मौका दियो, त्यसको लागि धन्यवाद।
स्कुललाई त्यो धेरै त्यो मौका दिनुभयो, त्यसलाई धेरै धन्यवाद।
हेर्न सक्छौँ हामी कि विद्यार्थीहरू पहिलोचोटि यो प्रक्रियामा गइरहेछन्, अलिकति अप्ठ्यारो भइरहेछ। बाबु, तिम्रो नाम के हो?
रोशन कुमारी।
तिमी केही कम्पिटिसनमा के को लागि केही नोमिनेट भएछौ कि?
यस सर, नोमिनेट भएको छु।
केमा उभेछौ तिमी?
Voice house captain.
ए, तिमीलाई कस्तो लागिरहेछ कि तिमी जित्छौ भनेर?
यस सर, धेरै खुसी छ मलाई।
ल ल, धन्यवाद। ल, हामी अगाडि हेर्न सक्छौँ बच्चाहरूको कस्तो लाइन छ अनि एकदम सिस्टममा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ स्टुडेन्ट काउन्सिल इलेक्सन 2081 अनि स्कुल हेड बोयको लागि यहाँ चाहिँ तपाईँको ब्यालेट बक्स पनि राखिएको छ। स्कुल हेडको लागि यसमा तपाईँले भोटिङ गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको क्याप्टेनको लागि पनि यहाँ यसको ब्यालेट बक्स छ, हाउस क्याप्टेन। अनि त्यसपछि तपाईँको यहाँ हेर्न सक्छौँ क्लास मोनिटर, जुन हरेक क्लासमा एउटा मोनिटर हुन्छ र पुरै स्कुलको लागि एउटा हेड बोय अनि हेड गर्ल हुन्छ। यहाँ तपाईँ ब्यालेट बक्स हेर्न सक्नुहुन्छ। यहाँ हामी अब सम्पूर्ण जुन एउटा ठुलो स्तरमा भोटिङ हुन्छ त्यो हिसाबले यहाँ भोटिङ चलिरहेको छ। अब यो स्कुलको हामी एउटा भनौँ फाउन्डर भनौँ, उहाँसँग हामी कुरा गर्न गइरहेछौँ। सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
सरको नाम, शुभ नाम?
रवि कुमार सत्यले।
यो स्कुलको तपाईँ के हुनुहुन्छ?
यो स्कुलको म्यानेजिङ डाइरेक्टर।
स्कुलको एकचोटि नाम भनिदिनु अनि एड्रेस भनिदिनु।
हाम्रो स्कुलको वास्तवमा नाम भन्दाखेरि Shri Jiut Prasad Shah academy Parsa private limited हो, तर यसलाई हामी सर्ट फर्ममा श्री जे.पी.एस एकाडेमी भनेर भन्छौँ।
यो तपाईँको संस्था एकदम राम्रो गरिरहेछ, एकदम विद्यार्थीहरू उत्साहित छन्। तर यो बहुदरमाई नगरपालिकामा हामी त हुन त ठुलो ठुलो सहरमा हेर्ने गर्छौँ, बहुदरमाई नगरपालिकामा यति धेरै बोर्डिङ स्कुलहरू वा सरकारी स्कुलहरू हुँदाहुँदै पनि तपाईँले यो पहिलोचोटि गर्नु भइरहेछ, यसको प्रेरणा कहाँबाट तपाईँले पायो?
यो के छ कि पहिला हामीले ठुला ठुला कन्ट्री जुन हाम्रो विदेशहरूमा छ, सहरहरूमा छ, जस्तो हाम्रो नेपालीको कुरा गर्दाखेरि हाम्रो केटिएम काठमाडौँमा, यस्तै हाम्रो वीरगन्जमा पनि धेरै स्कुलमा प्रायः जसोमा हाम्रो स्टुडेन्टहरूलाई त्यो के हुन्छ चुनाव गर्ने इलेक्सनमा प्रोसेसमा लग्छ। त्यहाँ हाम्रो स्कुलको हेड बोय हेड गर्ल हुन्छ, त्यस्तै हाउस वाइज हाम्रो क्याप्टेनहरू हुन्छ, रेड हाउस ब्लू हाउस, त्यस्तै क्लास मोनिटरिङ गर्ने हुन्छ। त्यस्तो हाम्रो पहिला त क्लास मोनिटरहरू पहिला पनि सेलेक्ट गर्थ्यो, तर हामीले मौखिक रूपमा बच्चालाई क्लासैमा भोटिङ गराएर गर्थ्यौँ। तर त्यसले हामीले के अब व्यवस्थित गर्न, बच्चालाई विशेष रूपले जिम्मेवारी दिनलाई, एउटा लिड गर्ने, उनीहरूको भावना प्रेरित गर्नलाई हामीले यो भोटिङ प्रोसेसमा लग्यो। यसबाट के छ कि बच्चाहरूले कम्तीमा रियल भोटिङ प्रोसेस पनि त थाहा लाग्छ, अनि के छ भोट कस्तो हुन्छ के हुन्छ, अनि बच्चाले सबैले आफ्नो इच्छाले आफ्नो स्कुलको प्रतिनिधित्व त्यो सेलेक्ट गर्न मौका पाउँछ। त्यो हिसाबले हामीले यो फर्स्टचोटि हाम्रो नगरपालिकामा हामीले यो विद्यालयमा हाम्रो एउटा यो प्रोसेस गरेका छौँ।
यो एकदम सबभन्दा पहिला त यो सराहनीय कार्य छ। म पनि एउटा व्यक्तिगत तर्फबाट र च्यानलको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो तपाईँको कति क्लासदेखि तपाईँ सुरु गर्नुभएछ, कति क्लासदेखि कति क्लाससम्म भइरहेछ यो?
यो हाम्रो कक्षा 3 देखि 7 सम्म छ।
लमसम कति विद्यार्थीहरू पार्टिसिपेट गरिरहेछन् यो बोर्डिङमा?
यसमा हाम्रो 150 प्लस छ,
150 प्लस छ विद्यार्थीहरू। अनि यसमा तपाईँको विद्यार्थीबाट जुन आउटपुट आइरहेछ, खुसी प्रकट भइरहेछ, त यो जीवनमा तिनीहरूको घराइसी जीवनमा पनि कति महत्त्वपूर्ण छ, अलिकति यसबाट प्रश्न गरिदिनुहुन्छ?
यो बच्चालाई के छ कि यो घरायसी जीवनमा रियल उसको पछिको लाइफमा पनि यसबाट धेरै किसिमको पोजिटिभ त्यो इफेक्ट छ। के छ कि अब वास्तवमा एउटा त हेर्दाखेरि निर्वाचन कस्तो हुन्छ, निर्वाचन के हो, भोटिङ किन गर्ने, यो सबै उनीहरूको अवधारणा क्लियर भइरहेछ। अर्को कुरो एउटा लिड गर्ने जुन हुन्छ, नेतृत्व गर्ने, अब जस्तो अब के छ कि यो मात्र चुनाव प्रक्रियामा नभएर भोलिको दिनमा यो बच्चाहरू धेरै जसो सेक्टरमा जान्छ, ब्याङ्किङ सेक्टरमा अथवा फ्यामिली मेन्टेन गर्ने अथवा कुनै स्कुल खोल्छ, फाउन्डर प्रिन्सिपल हुन्छ, कुनै पनि संस्थाको म्यानेजिङ गर्नलाई कस्तो म्यानेजिङ गर्ने, कस्तो त्यसलाई सञ्चालन गर्ने, लिड गर्ने, उनीहरूले एउटा के हुन्छ त्यो अवधारणा प्राप्त भइरहेछ अहिलेदेखि। त्यही
सानैदेखि उनीहरूलाई एउटा जिम्मेवारीको वहन हुन्छ, जिम्मेवारी लिएर अगाडि बढ्छन्, नेतृत्व गर्ने एउटा हौसला हुन्छ, त्यो एकदम डेभलप हुनैपर्छ। एक्स्ट्रा एक्टिभिटीको साथसाथमा यो पनि एउटा जीवनको एउटा ठुलो हाम्रो जिम्मेवारी हो, दायित्व हो। यसलाई पुरा अन्तमा तपाईँ हेर्ने सबै दर्शकहरूलाई र यो नगरपालिकाको सम्पूर्ण जनताहरूलाई वा विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले के छ कि यो हेर्दाखेरि हाम्रो ग्रामीण भेगमा अथवा हाम्रो पालिकामै कुरा गर्दाखेरि हाम्रो यो पालिकामा पहिलोचोटि हाम्रो यो अवधारणा ल्याएका छौँ। अब के छ कि धेरैजसो अभिभावकजीहरूलाई लाग्छ कि यो सबै बिना कामको छ, अनावश्यक छ, यसबाट बच्चाको नेगेटिभ इफेक्ट पर्छ। तर म के उहाँसँग भन्न चाहन्छु कि यसलाई हेर्नु, चुनाव भनेको एउटा राजनीति मात्र क्षेत्र होइन। अरू कुरा चाहिँ राजनीति भए पनि राजनीति खराब कुरा होइन छैन। के छ कि यो हाम्रो देश सञ्चालन गर्नले राजनीति नै चाहिन्छ। बरु यो बच्चाले हामी राजनीतितिर लागे होइन, हामीले उनीको अवधारणा यो क्लियर गर्न लागेको। आज यो बच्चाले एउटा क्लासलाई मेन्टेनिङ गर्न सकिरहेछ, एउटा हाउसलाई एउटा त्यो लिडिङ गर्न सकिरहेछ, एउटा स्कुलले लिड गर्न सकिरहेछ। त्यो आज ए बानी पर्यो भने भोलिको दिनमा गएर जस्तो सुकै संस्थाले जस्तो सुकै समस्या आइपरेकोलाई उनीहरूले समाधान गर्न सक्छ। त्यसको लागि अवधारणा लिएर हामी सञ्चालन गरेका छौँ। र अभिभावकजीहरूलाई के छ कि यसलाई अन्यथा नलिकन यसले हाम्रो एउटा प्रगतिको बाटो खुलेको अथवा त्यो ठुला सहरहरू भएको कुराहरू हाम्रो ग्रामीण भेगमा पनि आएको छ। यसले हामीले एउटा खुसी उमङ्गको रूपमा लिनुपर्ने हुन्छ। बच्चाले एउटा पोजिटिभतिर लाग्नुपर्छ। अब नेगेटिभ दिएर बच्चाको मानसिकता त्यो तल झार्नु हुँदैन। यसले एउटा सकारात्मक पक्षतिर लिएर यसले लग्नुपर्छ भनेर म आफ्नो दुई शब्द यहीँ राख्छु।
ल धन्यवाद। यो एकदम पोजिटिभ कुरा हो, किनभने भोलिको दिनमा अहिले नै जिम्मेवारी बुझेको हुन्छ बच्चाहरू भने भोलिको दिनमा झन् ठुलो जिम्मेवारी यदि तिनीहरूले पायो भने सजिलै तिनीहरूले ट्याकल गर्न सक्छ, सजिलै तिनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ भनेर आजैदेखि सिकाइएको हुन्छ, आजैदेखि बानी परेको हुन्छ। त्यसको लागि म श्री जे.पी.एस स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। हुन त यो पुरै संसारभरि चलिरहने प्रक्रिया हो र आज यो बहुदरमाई नगरपालिकामा पनि विद्यार्थीहरूमा देख्न पाइयो भने एकदम खुसी लाग्यो। धन्यवाद।